तुला राशीको सन् 2025 वर्ष कस्तो रहनेवाला छ त? ज्योतिष शास्त्र अनुसार तुला राशिका लागि अंग्रेजी क्यालेन्डर अनुसारको सन् 2025 ले कस्ता प्रकारका उतार चढावहरू, कस्ता प्रकारका सुखद पक्षहरू आउन सक्ने, ल्याउन सक्ने प्रबल सम्भावना रहेको छ त? कस्तो प्रकारको संकेत गरेको छ त? शिक्षा, स्वास्थ्य, रोजगार, स्वदेश, विदेश, पेसा, व्यवसाय, माया, प्रेम, विवाह, पारिवारिक सम्बन्धदेखि रोग कस्तो रहला त यो वर्ष? यो वर्ष कुन क्षेत्र शुभ, कुन क्षेत्र अशुभ, के काम गर्ने, के काम नगर्ने, समस्या समाधानको उपाय समेत बोकेर आएको छु यो भिडियोमा, केवल तुला राशिका निमित्त। सन् 2025 हरेक राशिका लागि जस्तै किन पनि महत्त्वपूर्ण छ त यो वर्ष? हरेक राशिका लागि जस्तै तपाईलाई पनि किन महत्त्वपूर्ण छ त भन्दा यो वर्ष शनि, राहु, केतु, बृहस्पतिको राशि परिवर्तन रहनेछ। शनिले 2.5 वर्षमा राशि बदल्छन्, राहु केतुले 1.5 वर्षमा र बृहस्पति वर्षमा एक पटक बदलिन्छन्, राशि बदल्छन्। यी सबै ठूला ग्रहले राशि परिवर्तन गर्दा राम्रोमा धेरै राम्रो र नराम्रोमा धेरै नराम्रो हुन सक्ने सम्भावना ज्यादा रहन्छ। त्यसैले आज म पुरा डिटेलमा तपाईलाई बताउने छु। जन्म राशि र चन्द्र राशिका आधारमा सबै सविस्तार बताउने छु। तुला राशिका विषयमा यो सन् 2025 कस्तो रहन्छ त? तुला राशि, तुला राशिका स्वामी शुक्र, शुक्र पञ्चम भावमा विराजित अवस्था छ, शनिको साथमा, त्यो पनि। दोस्रो स्थानमा बुध, तेस्रो स्थानमा सूर्य, छैटौँमा राहु, अष्टममा बृहस्पति, दशौंमा मंगल र बाह्रौंमा केतु विराजित रहेको अवस्था छ। यो हो ग्रहको स्थिति। सन् 2025 को जनवरीको यो ग्रहको स्थिति भयो। सबैभन्दा पहिले देवगुरु बृहस्पतिले कस्तो फल दिनेवाला छन् त यो वर्ष तपाईलाई सुन्नुहोस्। तपाईको राशिको आठौं स्थानमा बृहस्पति विराजमान छन् अहिले र रहनेछन् कहिलेसम्म? 15 मे सन् 2025 सम्म र यही स्थानमा एक वर्ष बस्नेछन्, नवौं स्थानमा प्रवेश गरेर। 15 मेमा नवौं स्थानमा प्रवेश गर्नेछन् र एक वर्ष नवम स्थानमै बस्नेछन्। पहिला आठौं स्थानमा रहँदा के के हुन सक्छ त त्यो विषयमा कुरा गरौँ है। 15 मेसम्मको स्थिति कस्तो रहन्छ त कुरा गरौँ। त्यसपछि 15 मे पछि बृहस्पतिले राशि बदलेपछि के हुन्छ त त्यो कुरा गरौँला। आठौं स्थानमा बृहस्पति रहनु भनेको तपाईको स्वास्थ्यमा, तपाईको पाचन प्रणाली बिग्रन सक्ने प्रबल सम्भावना, ग्यास्ट्रिक अल्सर आदिको समस्या बढ्ने हुने समय हो यो। त्यसैले खानपानमा असाध्यै होसियारी अपनाउनु पर्ने समय तपाईले अहिले गुजारिरहेको समय हो र यो समय 15 मेसम्म रहनेछ। तपाईको स्वास्थ्यमा पेटसँग रिलेटेड समस्याहरू, पाचन प्रणालीसँग रिलेटेड समस्याहरू देखिने समय हो, एउटा कुरा। अर्को कुरा, तपाईको म्यानेजमेन्ट स्किलमा परेशानी आउन सक्ने समय हो यो। व्यवस्थापकीय पक्ष तपाईको एकदमै कमजोर रहने समय हो यो, तपाईले अहिले भोगिरहनु भएको समय पनि। र 15 मेसम्म हुन सक्ने समस्याका कुराहरू हुने। अर्को कुरा, गुरु बृहस्पति आठौं स्थानमा रहँदा वाद विवाद, चर्को झर्को, अनावश्यक झमेला बढी हुन सक्छ, चाहे घर, चाहे अफिस या कार्यस्थल होस्। तर तपाईलाई राम्रो पक्ष चाहिँ डेली इन्कम र सेभिङमा प्लस गराउने काम भने बृहस्पतिले मद्दत गर्नेछ। फेरि तपाईको बचत बढ्नेछ, व्यापार व्यवसायमा दैनिक आय आम्दानी राम्रो भएर जानेछ है। यो राशि परिवर्तन नहुँदासम्मको 15 मेसम्मको कुरा भयो। अब राशि परिवर्तनपछि 15 मे सन् 2025 पछि कस्तो रहला त भन्दा नवम स्थानमा एक वर्ष रहनेछन् 15 मे पछि। लक्ष्मी स्थान यानि कि भाग्य स्थान मानिन्छ फेरि यो नवम स्थान। जब बृहस्पति नवममा आउनेछन् त दृष्टि तपाईको राशिमा पर्नेछन्। यो भनेको के हो? विद्यार्थी वर्गका लागि, शिक्षा क्षेत्रसँग सम्बन्धित कारोबार गर्ने व्यक्तिका लागि बहुत राम्रो समय सुरु हुन्छ फेरि है। सिप सिक्नका लागि, उच्च शिक्षा हासिल गर्नका लागि गुरुको दृष्टि तेस्रो स्थानमा पर्दा तपाईको अनलाइन काम बढ्न सक्छ। फेरि अर्को कुरा, प्रथम स्थानमा गुरुको दृष्टि प्रथम स्थानमा पर्दाखेरि हुने समस्या फाइदाका कुरा भए, शिक्षा क्षेत्रसँग सम्बन्धित लाभ प्राप्त हुने, विद्यार्थी वर्गका लागि उच्च शिक्षा हासिल गर्नका लागि बहुत राम्रो, उच्च शिक्षा हासिलको प्रारम्भ गर्नका लागि बहुत राम्रो, कतै नाम निकाल्ने, जोइन हुने हैन, त्यस्तो राम्रो भयो हैन। अब फेरि तेस्रो स्थानमा पर्दा तपाईको अनलाइनसँग रिलेटेड कामहरू बढ्न सक्छ, डिजिटल्ली इन्भल्भ तपाईको बढ्न सक्छ, तपाईको पेसा र पर्सनल लाइफमा अनलाइनको भूमिका ज्यादा रहन सक्छ यो समयमा। फेरि।
जब गुरुको दृष्टि पञ्चममा पर्नेछ सन् 2025 मा तपाईलाई सन्तान सुख प्राप्त हुनेछ। सन्तानका लागि पनि एकदम राम्रो समय रहनेछ यो वर्ष। लामो दूरीको यात्राको सम्भावना बढ्न सक्छ। अर्को तपाईको मन धर्म कर्ममा जानेछ। अर्को कुरा आध्यात्मिकता बढेर जानेछ तपाईमा। गुरुको राशि परिवर्तन तपाईका लागि समग्रमा पुरा अनुकूल रहनेछ भन्दा फरक पर्दैन। अब गुरु बृहस्पति पछि पालो शनिको। कर्मका फलदाता शनिले कस्तो फल दिनेवाला छन् त सन् 2025 मा? यसको उत्तर खोजौँ। पहिलो कुरा त तुला राशिलाई सन् 2025 मा शनिको कुनै पनि दशा महादशा रहने छैन। पहिलो कुरा यो आफैमा सुखद पक्ष, यो आफैमा शुभ खबर भइहाल्यो। शनि यतिखेर पञ्चममा छन् तपाईको स्थान, तपाईको राशिबाट, र 30 मार्च सन् 2025 मा राशि परिवर्तन गरेर छैटौं स्थानमा प्रवेश गर्नेछन्। 30 मार्चमा राशि परिवर्तन अघि कस्तो फल प्राप्त हुन्छ पहिला यो कुरा गरौँ है। जब राशि अहिले जुन स्थानमा छन् र 30 मार्चसम्म रहनेछन् त्यो समय अवधिसम्म हामीलाई कस्तो प्रकारको लाभ प्राप्त हुन्छ कुरा गरौँ है। शनिदेव पञ्चममा विराजित हुनु शुभ नै मानिन्छ। तपाईको मेन्टालिटी राम्रो रहनेछ, तपाईको लभ लाइफ राम्रो हुन्छ, सन्तान सुख प्राप्त हुन्छ, तपाईको बुद्धिमत्ता बढेर जान्छ, सन्तानसँग रिलेटिभ कुनै महत्त्वपूर्ण डिसिजनहरू गर्नु छ, कुनै दिमागवाला काम गर्नु छ भने यो समय गजबको समय हो। 30 मार्च अगाडिको समय एकदम राम्रो छ भन्दा फरक पर्दैन। यो हिसाबले पढाइ लेखाइसँग सम्बन्धित कुनै ठुलो निर्णय गर्नु छ, आफ्ना छोराछोरीको शिक्षासँग रिलेटेड कुनै महत्त्वपूर्ण निर्णय डिसिजन गर्नु छ भने यो समय तपाईँका लागि भनेको 30 मार्च अगाडिको समय, अहिलेको समय तपाईँका लागि राम्रो मानिन्छ। तुला राशिका लागि प्रेम जीवनमा पनि एकदम अनुकूल समय मानिन्छ यो। जब 30 मार्चमा शनि जब छैटौँ स्थानमा प्रवेश गरेर एक वर्षका लागि विराजित हुनेछन् तब भने तपाईको लभ लाइफमा फेरि तनाव बढ्न सक्छ, अनावश्यक बहस, अनावश्यक झैझमेला बढ्न सक्छ, अन्डरस्ट्यान्डिङको कमी बढ्न सक्छ, सानो सानो कुरामा झगडा भइहाल्ने, फेसबुकमा ब्लग हान्ने, मेसेन्जरमा ब्लग हान्ने, हैन, धेरै समय कुरा नहुने, यस्ता यस्तै समस्याहरू तपाईको जीवनमा विशेष गरी प्रेममय जीवनमा देखिन सक्छ। तर फाइदाको कुरा चाहिँ भन्नै बाँकी छ, सुन्नुहोस्। छैटौँ घरमा शनिको प्रवेश तुला राशिका लागि ऋण, रोग र शत्रु नाश हुनु हो। फेरि यो फाइदाको कुरा भयो, ऋण, रोग र शत्रु नाश हुनु हो है। तर कोसिस चाहिँ गर्नु पर्यो, विजय सफलता जरुर प्राप्त हुनेछ, प्रयास चाहिँ तपाईले गर्नुपर्छ। फेरि किन भन्दा एउटा कुरा चाहिँ तपाईले के नभुल्नु होला भने शनिले कर्मको फल दिने हुन्, कर्मका फलदाता हुन् शनि भनेको। प्रयास नगरिकन शनिदेवले दिनेवाला केही पनि छैन, हैन। शनिदेवले दिने फल चाहिँ केही पनि हुँदैन प्रयास नगरिकन। त्यसैले प्रयास चाहिँ भरपूर भरपूर गर्नु पर्यो। समय पुरा अनुकूल छ। ऋण कर्जा लिएर काम गर्नका लागि पनि सन् 2025 तपाईँका लागि पुरा अनुकूल छ भन्न सकिन्छ। तर फेरि एउटा अर्को कुरा, तपाईँको रिस डाहा गर्नेहरूको कमी भने छैन। र यो वर्ष त झन् तपाईँको रिस डाहा गर्नेहरूको सङ्ख्या असाध्यै धेरै बढेर जाने देखिन्छ। रिस डाहा गर्नेहरू बढ्नु भनेको नै कामको स्तर बढ्नु होइन र, प्रोफिट ग्रोथ राम्रो हुनु होइन र, फाइदाकै कुरा भयो। अर्को कुरा, विदेश यात्रा, लामो दूरीको यात्रा, विदेश बसाइको जागिर, पिआर पाउने सम्भावना बढाएर ल्याउनेछ। विदेशमा पर्मानेन्ट स्याटलको कुण्डली भने हेर्नुपर्ने हुन्छ। भनेको तपाईको जन्म कुण्डलीमा विदेशमा पर्मानेन्ट स्याटलको योग छ कि छैन त्यसको पनि भूमिका हुन्छ फेरि यो, है। यो कुरा चाहिँ विचार गर्नुपर्ने हुन्छ। समय चाहिँ तपाईका लागि अनुकूल शुभ नै देखिन्छ। शनिले तपाईलाई अर्को के गराउँछ त, आसपासका व्यक्तिसँग तल माथि अनबन आदि के हुन सक्छ। अर्को कुरा है, कुरा नमिल्ने, हैन, फेरि बोल्ने फेरि नबोल्ने, दुई चार दिन नबोल्ने फेरि बोल्ने, यस्तो के केटाकेटीको जस्तो खेल हुन सक्छ। तर तपाईलाई नयाँ कुराको नलेज पनि दिनेछन् शनिले सन् 2025 मा। अब राहु केतुको कुरा, छाया ग्रह फल कस्तो रहला त तपाईलाई यो वर्ष? राहु मे 18 सम्म छैटौँ स्थानमा छन् र 18 मेमा पञ्चममा प्रवेश गर्नेछन्। राहु छैटौँमा रहँदा तपाईलाई एकदम राम्रो हुनुपर्ने हो र 18 मेसम्म राम्रै रहला। तेज, चतुर, चलाक, पर्फेक्ट, टेक्निक आदि हुनेछ। तपाई तेजिलो बन्नुहुनेछ, चतुर, चलाक, तपाई पर्फेक्ट हुनुहुनेछ। टेक्निकल नलेज पनि तपाईलाई त्यत्तिकै आउनेछ। विशेष गरी तपाईमा नयाँ नयाँ टेक्निकहरू आउनेछ, हैन। यो तपाईलाई राहुले दिनेछ। बेरोजगारीलाई रोजगारी दिलाउन सक्ने चान्स पनि एकदम बढी छ। टेन्सन मुक्तिको समय पनि हो यो।
तनावमुक्त रहने समय पनि मान्न सकिन्छ तपाईका लागि यो समय है। केतु फेरि बाह्रौँमा छन् र रहनेछन् 18 मे 2025 सम्म। केतु बाह्रौँमा रहनु भनेको धार्मिक सामाजिक कार्यमा सहभागी हुने अवसर प्राप्त हुनु हो एउटा, आध्यात्मिक सोचमा वृद्धि हुनु हो अर्को कुरा, धार्मिक यात्राको सुख प्राप्त हुने समय हो यो अर्को है। जब 18 मेमा राहु पञ्चममा र केतु 11औं स्थानमा आउनेछन् तब कुल मिलाएर हेर्दाखेरि तपाईको लभ रिलेसनमा चाहिँ विशेष ध्यान दिनुपर्छ है। ओभर कन्फिडेन्स नहुनु होला। अर्को कुरा, कुनै पनि कुरामा आफूलाई धेरै जान्ने र होसियार नसम्झिनु होला। किन भनेको यो कुरा भन्दा ज्ञान र बुद्धि अर्थात् आफ्नो क्षमतामा यो समयमा घमण्ड बढेर जान सक्छ, तपाईमा अहमताको स्तर वृद्धि भएर जान सक्ने प्रबल सम्भावना यतिखेर ज्यादा देखिन्छ। त्यस कारणले तपाईलाई मैले यो सल्लाह दिएको छु। यो कुरामा भने तपाईले यो वर्ष विचार पुर्याउनु पर्ने देखिन्छ। अर्को कुरा त तपाईलाई भन्नै बाँकी छ, केतु 11मा झर्दा के हुन सक्छ त? आफूसँग भएको चिजमा सन्तुष्ट नहुने हुन्छ, तपाईमा पाएको चिजमा खुसी नहुने, कि असन्तुष्टिको लेभल बढेर जान सक्छ तपाईको। अरू सबै ठिक छ, यति हुँदाहुँदै पनि आफूसँग भएको चिजमा, आफूले प्राप्त गरेको चिजमा, आफूले पाएको चिजमा खुसी हुँदै नहुने स्थिति तपाईको बन्न सक्छ है। यो अर्को कुरा भयो। अब अन्तमा तपाईले सन् 2025 मा आउन सक्ने अशुभताहरू टरेर जाउन् भन्न र शुभ फलहरू पुरा प्राप्त होस् भन्नका लागि आफ्नो कर्ममा निरन्तरता र लगाव सँगसँगै तपाईले गर्ने उपाय के हो त? समाधानको उपाय शुक्रको बीज मन्त्र नियमित 108 बार तपाईले जप्नुपर्ने हुन्छ। तयार रहनुहोस्। तपाईले शुक्रको बीज मन्त्र टिप्नका लागि ओम द्राङ द्रिङ द्रोङ स शुक्राय नमः, ओम द्राङ द्रिङ द्रोङ स शुक्राय नमः, यो मन्त्र तपाईले दैनिक 108 बार जप्नुहोला। उदाउँदै गरेको सूर्यलाई जल चढाउनुहोला नियमित रूपमा र हनुमान चालिसा पाठ गर्ने गर्नुहोला। यति कार्य गर्नुभयो भने समय पुरा अनुकूल भएर जानेछ, वर्ष सुखद बित्नेछ। सुखिन भवन्तु ते।